शिरमा गङ्गा त्रिशूल हातैमा।
जटाधारी भोले बाबा गौरी माता साथैमा, शिरमा गङ्गा त्रिशूल हातै, शिरमा गङ्गा त्रिशूल हातैमा।
भागवतजी
जटाधारी भोले बाबा गौरी माता साथैमा, शिरमा गङ्गा त्रिशूल हातै, शिरमा गङ्गा त्रिशूल हातैमा। रूपै सुन्दर बाबा भोलेको, कम्मरमा डमरुता बाको छाला ओढेको, रूपै सुन्दर बाबा भोले,
रूपै सुन्दर बाबा भोलेको,
कम्मरमा
डमरू बाको छाला ओढेको, रूपै सुन्दर बाबा भोलेको, रूपै सुन्दर बाबा भोलेको,
कम्मरमा डमरुता बाको छाला ओढेको, रूपै सुन्दर बाबा भोले,
रूपै सुन्दर बाबा भोलेको,
कम्मरमा
डमरू बाको छाला ओढेको, रूपै सुन्दर बाबा भोले, रूपै सुन्दर बाबा भोलेको, रूपै सुन्दर बाबा भोलेको, रूपै सुन्दर बाबा भोलेको, रूपै सुन्दर बाबा भोलेको। पावन चरित्रका उपरमा अहिलेका पालीमा आज्ञा गरेर जाँदा भगवान आएको देखेर यता फर्किने, यता यता अन्त नहेर्ने। अहिले दिव्य तरिकाले यमुना महारानी बढेर आइन्। रातिका 12-1 बजेतिर वसुदेव जमुना तरेर नन्द बाबाका घरमा जानु पर्दा डुङ्गा तार्ने पुल अथवा डुङ्गा केही थिएन। जे हुन्छ पछि जान्छु भनेर नदीमा प्रवेश गर्नुभयो। गोडा गोडासम्म कम्मर कम्मरसम्म जमुना नदी आइन्। अझै पर जाँदा तेसिमको छाती छाती डुबायो, अझै पर जाँदा तेसिमको घाँटीमै डुबायो। अब मेरो परमात्माले भन्नुभयो, यदि जमुनाले मुख र नाक पनि डुबाइन् भने बाबाको उद्धार हुन्छ, यिनको सेवा मैले गर्छु भनेर मेरो भगवानले टोकरीबाट नै जमुना नाम गरेकी नदीका लागि दाहिने खुट्टाको बुढी औँठाले चुत्त छोइदिनु भयो। जमुना नदी घट्दै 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 गएर कम्मरमा पुगेको प्रकरण छ महाराज। किन घटिन्? यहाँ दुईवटा कुराहरू छन्। पतिलाई जमुना नदी कृष्णकी श्रीमती पनि हुन्। पतिलाई देखेर पत्नीले जहाँ भेटो त्यही खुट्टाको जल खानु पर्ने। पुरानो पालामा यो पुराना कथा हुन्। अहिलेका मान्छेले पतिलाई देखेर खुट्टामा लौराले नहिर्काए चित्त बुझिहाल्छ, रोकिहाल्नु पर्यो हर। खुट्टाको जल खानुपर्ने स्वामी ससुराका टाउकामा विराजमान छन्। खुट्टाको जल नखाएसम्म भेट्छु भनेर बढ्दै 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 जाँदा भगवानले बुझ्नुभयो, लौ त खाऊ खुट्टाको जल भनेर बुढी औँठा दिइदिनु भयो। खुट्टाको जल खाएर जमुना शान्त भइन्। एउटा भाव। अर्को भाव, कृष्णसँग श्रीमानसँग नभेटेको धेरै भएको थियो। आज जसरी पनि भेट्छु भनेर जमुना बढ्दै बढ्दै आउँदा जमुनालाई भगवान कृष्णले एक लात्ती हिर्काइदिनु भयो र भन्नुभयो, लाज राखी श्रीमान श्रीमतीको भेट एकान्त स्थानमा हुनुपर्ने, तर यहाँ तिम्रा ससुरा छँदैछन्, लाज लाग्दैन तिमीलाई भनेर लात्तीले हिर्काइदिनु भयो। बिचरा जमुना लुरुक्क परेर घटिन्। कृष्ण चरित्र परम विचित्र, यो विचित्र कृष्णको कथा हो। जय बोलो भागवत भगवानको। नन्द बाबाका घरमा विचित्र स्वरूप छ। नन्द बाबा 60 वर्षको हुँदा 45 वर्ष पुगेकी यशोदा महारानीले सन्तान दिन सकेनन्। के गर्ने भनेर बाहुनलाई बोलाएर आज्ञा गर्दा बाहुनलाई खिरपुडी हलुवा मजैसितले खुवाइदेऊ, छोरा दिइदिन्छन्। त्यसो भए पनिर पनि खुवाइदिन्छु, होइन त नि मिलामा त पनिरका डल्ला पनि ल्याएर कप्पा कप खुवाइदिन्छु। बाहुनले पनिर कप्पा कप खाए, हलुवा र खिरपुडी पाए। अब हाम्रो खलकले खान पाएपछि जस्तो पनि वरदान दिइहाल्छ, पुत्रवती भव। श्रीमान मरेको 5 वर्ष भयो, बाहुन खान पाएर खुसी भयो भने पुत्रवती भनिदिन्छन्। कृष्णचन्द्र भगवानको जय। महाराज आशीर्वाद भो। यशोदा रानीले गर्भ बोकेको थाहा पाएर महिलाका कुरा महिलाले बुझ्छिन् भनेर पारी चापकोटबाट नन्द बाबाले सुनन्दा नामेरेकी बहिनी ल्याएर भाउजूको सेवामा राखे। एक दिन सुनन्दा किन त्यही सिमको तरिकाले भाउजू उठिनन् भनेर भाउजूका कोठामा गएर हेर्दा त पूर्णचन्द्र पूर्णाकार पूर्ण ब्रह्म नीलाम तेसिमको तरिकाले तमाल वर्ण भएको मेरो परमात्मा दुई हात फालेर दुई खुट्टा फ्याँकेर यशोदा महारानीका काखमा छुनुमुनु गरिरहेको देखेर यशोदा महारानीलाई उठाउन बिर्सेर सुनन्दा नाम गरेकी नन्द बाबाकी बहिनी नन्द बाबा गाई गोठमा हुँदा गाई गोठमा दौडिँदै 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 आइन्। दौडिँदै आएर भनिन्, ए दाइ भयो। नन्द बाबाले भन्नुभयो, के भयो? अब भाउजूका गलामा भएको नौलाखे हार नदिएसम्म भएको कुरा भन्दिन दाई, हजुरलाई भएको कुरा म बताउनको लागि भाउजूको हार दिइबक्स्यो, तँलाई भाउजूको हार दिइदिउँला, नन्दरानीको हार लौ भन् के भयो बहिनी भनेर आज्ञा गर्दा चापकोटकी बहिनी सुनन्दाले नन्द बाबालाई आज पहिलोचोटि आज्ञा गर्नुभयो। नन्दके आनन्द भयो। जय बोलो कृष्णचन्द्र भगवानको। नन्दका घरमा छोरा होइन, नन्दका घरमा छोरी पनि होइन। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नन्दका घरमा आनन्द भएको थाहा पाएर नन्द स्वात्मज उत्पन्ने जातल्लाद महामना आवय विप्रान वेदज्ञान स्नात सुचिरलङ्कृत। भागवत दशम स्कन्धका 5 अध्यायमा नन्दबाबाले गङ्गा कालीगण्डकीमा गएर सचैले स्नान गर्नुभयो। गोप र गोपिनीका लागि साराका सारा गोपिनीहरूलाई बोलाउनु भयो। 2 लाख गाई दान गर्ने निर्णय गर्नुभयो। धेनु नाम नियुते प्राजात। कति कुरा गरौँ, तिलै तिलका पहाड, चावलका पहाड, खेलौना गुडिया, हात्ती र तेसिमका लड्डु, पेडा र माखनको छेलो खेलो, सारा दही र तेसिमको बेसार लगाइएका तेसिमका हातका पन्जाहरू गाई र तेसिमका सारा चिजहरूमा लगाइएर सुशोभित गरियो। गुहु नाम गरेका गन्धर्व आदिहरूले दिव्य तरिकाले नन्दके आनन्द भयो भनेर गाउन थाले, नाच्नेले नाच्न थाले, दही र माखनको छ्यापा छ्याप भयो। जय बोलो नन्द उत्सव महिमाको जय। एउटी दान नभागी बुढी 80 वर्षकी गोपिनी आइछन्। गोपिनी आ दाँत एउटा नि थिएन, का भयो भनिछन्। का भन्दाखेरि का आ भएछ। आउँदा एउटा केटो गोपले नौनी र तेसिमको मिश्रीको डल्लो का भनेर आ गरेकी आमाका मुखमा ख्याप्प हान्दा मुखमा ट्याप्प गएछ। घोरलुक्क निलेर बोलिछन्, हुन चाहिँ के भयो, मलाई चाहिँ गजबै भो। जय बोलो कृष्णचन्द्र भगवानको जय। हात्ती दान गरे शिवजी र पार्वती गणेश सहित आएका रहेछन्। पार्वतीले त आफ्नो छोरोलाई काखमा च्यापेर बसिछन्, किन? कतै नन्द बाबाले हात्ती दान गरेका बेलामा हात्तीको जस्तो मेरो छोरो सुँड भएको छोरोलाई टपक्कै दान दियो भने कहाँ खोज्न जाने, छोरो समाएर बस्छु भनेर समाइने महाराज। यतातिर शिवजीले नन्द उत्सवमा आएका शिवजीले आफ्नो वाहन गोरु समाएर बस्नुभयो, साँडे समाएर बस्नुभयो। नन्द बाबाले गाई दान गरेका बेलामा कतै मेरो साँडे दान गरिदिए भने कहाँ गएर खोज्ने? कृष्ण परमात्माको तेसिमको उत्सवमा मेरो शिवजीले साँडे समाएर बस्नुभयो। साराका सारा जय जयकार हुँदा 18 अध्याय श्लोकमा नन्दोत्सव गरिएको छ। 18 पुराणले कृष्णको तेसिमको उत्सव गरे, एक एक श्लोकले एक एक प्रतिनिधित्व गरेर 18 उपपुराण छन् तिनले स्तुति गरे, 18 अध्याय गीता छन् तिनले स्तुति गरे, 18 तत्त्वले स्तुति गरे परमात्माको जय जय जय। नन्द बाबा वार्षिकी कर तिर्न कंस महाराजका क्षेत्रमा जाँदा वसुदेवसँग भेट भयो। प्यारे वसुदेव, तिमी किन चिन्तामा छौ भन्दा तिम्रा घरमा कुनै उल्का हुन सक्छ, फर्क भनेर बताइदिँदा पूतना बालघातिनी शिशुं चकार निगनन्ती पुरग्राम प्रजादिषु। यो अब 6 अध्याय लाग्यो। यिनी महिला सभासद थिइन् महाराज, समानुपातिकमा परेकी। यिनको खासै पढालेखा थिएन, रूप परिवर्तन गर्न जान्ने, जता जोसँग सत्तामा गयो त्यसैसँग मिल्न जान्ने यिनको क्षमता थियो। यो पुतना सभासदको। महाराज, यो पुतना सभासदले कंसलाई मार्नका खातिर आफ्ना स्तनमा तेसिमको कालकुट नाम गरेको विष राखेर अहिले कृष्ण मार्नका लागि तेसिमको तरिकाले नन्दबाबाका घरमा जाँदा 6 दिनको छैठी पूजा, षष्ठी देवीको पूजा नन्द बाबाका घरमा भइरहेको थियो महाराज। जय बोलो भागवत भगवानको। एउटा पिपलको पात राख्ने, त्यहाँमाथि बत्ती राखेर सुत्केरीका सिरानीमा रातभरि बत्ती बालिदिने। बच्चा, नयाँ बच्चाका सिरानीमा एउटा कापी र एउटा कलम राखिदिने। यस दिन भाग्यदेवी षष्ठी देवी बच्चाको भाग्य लेख्न आउँछिन् भनेर देवी भागवतमा लेखिएको छ। यो कथा मलाई भन्दा बढी हाम्रो गुरुजीलाई थाहा छ, मलाई कहाँबाट थाहा हुनु। मेरो परमात्माले आँखा बन्द गर्नुभयो, चराचरात्मा स निमीले क्षण। भगवानले आँखा किन बन्द गर्नुभयो? भगवान कृष्णका दुई आँखा सूर्य र चन्द्रमा हुन्। यिनले सोचे राक्षसीलाई किन उज्यालो दिने, आँखा बन्द भयो। भगवानले सोच्नुभयो यो कालकुट नाम गरेको विष मैले पिउने होइन, यो विष पिउने काम शिवजीको। आँखा बन्द गरेर शिवजीको ध्यान गर्नुभयो। भगवानले सोच्नुभयो यो पापिनी पूर्वजन्ममा कस्तो कर्म गरेकी थिए, यसलाई हेर्नु पर्यो भनेर आँखा बन्द गरेर यसको पूर्वजन्म हेर्नुभयो। भगवानले आँखा बन्द गर्नुभयो। जय बोलो कृष्णचन्द्र भगवानको। दुध निकालेर परमात्माका मुखमा लगाइदिँदा परमात्माले दुध मात्र होइन प्राणै खिच्दै जानुभयो। सामुञ्च मुञ्चालमिति प्रभाषिणी निष्पिड्यमाना खिल जीव ब्रह्मणे। अहिले छोड्दे कि छोड्दे भन्दै थिए, परमात्माले भन्नुभयो एकचोटि मैले कसैलाई बोलाउँदिन, बोलायो भने कहिल्यै छोड्न जानेको होइन। यो कृष्ण रस हो। भगवान कृष्णले पुतनालाई तानेको तानै गर्नुभयो र प्राणै समेत स्वाहा। ठुलो 6 कोस ठुलै भएर मरेकी पुतनाका उपरमा खेलिरहेका मेरा परमात्मालाई गोपिनीहरूले कागबाट निकालेर गोमूत्रेण स्नापयित्वा पुनर्गो रजसार्वकम। गाईको महत्त्व बुझेर गाईका गोमतले छ्यापे, गाईका गोबरले नुहाइदिए। बच्चालाई सातो आयो भने अरू केही गर्नु पर्दैन, गोमतले छ्याप्ने, गाईका पुच्छरले गाईकै गोमत छ्याप्दा पनि बच्चाको सातो जान्छ, निको हुन्छ। गाईका गोबरले बच्चालाई टीका लगाइदिए पनि सातो जान्छ। गाईको गोबरमा लक्ष्मीको वास हुन्छ। हजुर हामी गौ माताको पूजा गरिराखेका छौँ। जय बोलो भागवत भगवानको जय। पुनर्गोरज सार्वकम। यहाँ भगवानकै नामद्वारा भगवानलाई नै तेसिमको फुकिएको छ प्यारे। भगवानको नामको महिमा यहाँनिर वर्णन गरेर अहिले पुतना नाम गरेकी राक्षसनीको उद्धार भएको देखेर गोपिनीहरूले आज्ञा गरे, कृष्ण 6 दिनका थिए ठोली पोतना मार्दिए। कृष्ण 6 दिनका थिए ठोली पोतना कृष्ण 6 दिनका थिए ठोली पोतना मार्दिए।
मार्दे।
कृष्ण 6 दिनका थिए ठोली पोतना मार्दिए।
कृष्ण छ दिनका थिए ठोले पोतना मार्दे।
ठोली पोतना मार्दिए। यस्तो पनि हुँदो रहेछ मेरो भगवान, मेरो भगवान।
कृष्ण छ दिनका थिए ठोले पोतना मार्दे।
कृष्ण 6 दिनका थिए ठोली पोतना मार्दिए। कृष्ण 6 दिनका थिए ठोली पोतना मार्दिए। कृष्ण 6 दिनका थिए ठोली पोतना मार्दिए। कृष्ण 6 दिनका थिए ठोली पोतना ठोली पोतना मार्दिए।
मार्दे।
ठोली पोतना
मार्दे।
दिव्य भजन कीर्तन गरेर खुवाइरहेका जन्म नक्षत्र परिरहेका बेलामा गोपिनीहरू भजन कीर्तन गर्न थाले। यशोदा महारानीले भने नि बच्चा निदाइराखिया छ, तिमीहरू यहाँ भजन बाहिर गएर बगाएर। गोपिनीहरूले अटक त्यसिमको ढिपी लिए, बरु तिम्रै बच्चा बाहिर लगा, हामी चाहिँ कृष्णको भजन भित्रै गर्ने, बाहिर भजन गर्नेवाला हो हामी। गोपिनीले कुरा बुझिन। यशोदाले कृष्णलाई बाहिर लिएर आएर एउटा कोक्रो बनाइन् गाडीमा। गाडीमा सुताइदिएपछि परमात्माको भजन भित्र भयो, बाहिर परमात्मा। भगवानले भन्नुभयो मेरो भजन बाहिर, म बाहिर, यिनीहरू भित्र। एकछिन रुनुभयो, कसैले सुनेन। नसुनेर पुर्लुक्क हेर्दा सकट भनेको गाडीकै रूपमा शकटासुर नाम गरेको दैत्य कंसले पठाएको देख्नुभयो। एकचोटि लात्तीले पड्काइदिने बित्तिकै शकटासुर नाम गरेका दैत्यको गोविन्दाय नमो नमः सारा दुधै माखन रोइलेका पालीमा छतविच्छेद देखेर अब बच्चाले लात्तीले हानेर मर्यो भनेर कसैले नपत्याउने भो महाराज। तृणावर्त नाम गरेको दैत्यले मेरो परमात्मालाई उडाएर लिएर जान खोज्यो। भगवान तृणावर्तको टपक्क त्यसिमको शिरमा बसेर उड्दा सारा वृन्दावन र गोकुल उडिरहनु भयो। मथुरातिर लान खोज्दै थियो। परमात्माले तृणावर्तको घाँटी निमुठेर पहिला घाँटीमा किन बस्नुभयो भने आकाशबाट हेलिकप्टरबाट हेऱ्यो भने सबै कुरा देखिन्छ। खोजेको प्रसङ्ग यहाँनिर पुरा गर्नुभयो। जय बोलो कृष्णचन्द्र भगवानको जय। परमात्माले गरेका पावन लीला मध्येमा अहिलेका पालीमा 8 अध्याय लिएर गइयो। 8 अध्यायका पावन कथामा गर्ग पुरोहितो राजन यदुनाम सुमहातपः गर्गाचार्य नाम गरेका व्यक्तित्व आएर मेरो परमात्माको नामाकरण गर्नुभयो। राख्नु सुरो नाम, राख्नु सुरो नाम, सातौं गर्भ, आठौं गर्भ श्री कृष्ण, सातौं बलराम। भगवानको दिव्य नामाकरण भए नारायण समो गुणै। यिनी नारायणका देशिमका गुणका आधारमा यथा नाम तथा गुण परमात्माको दिव्य देशिमको महिमाको बारेमा हजारौं नाम हजारौं काम यो गर्गाचार्यले बोल्नुभयो। अयम हि रोहिणी पुत्र रमयन सुरिदो गुणै, रोहिणीका पुत्रलाई बलाधिक्यम बलम विधु समेत भनिदिनुभयो। महाराज यसरी अहिलेका पालीमा नामाकरण संस्कार सम्पन्न भएपछि अब परमात्माले बाललीलाका बारेमा अघिल्तिर बढ्दै हुनुहुन्छ भन्ने समयको प्रमाण अघिल्तिर बढाइएको छ। जय बोलो भागवत भगवानको जय, बोलो भागवत भगवानको जय। भगवानको दिव्य पावन चरित्रको महिमाको बारेमा आगे गर्दा अनि भगवानले दधी माखन लीला गर्नुभयो। बच्चाले पहिला आमासँग लीला गर्छ, बच्चाले बाबासँग लीला गर्छ, बच्चाले साथीसँग लीला गर्छ। यी तीन लीला बच्चाका हुन्छन्। भगवानले सबैभन्दा पहिला आमासँग लीला गर्नु। के गर्नुभयो? यता फर्किने अब एकैछिन यता। यशोदा महारानीले बिहान बिहान नुहाइधुवाइ गरेर दिव्य तरिकाले परमात्मालाई खुट्टामा बाजुबन्द पाउजु लगाउनुहुन्थ्यो, कम्मरमा पिताम्बरको धोती, हातमा बाजुबन्द, गलामा वैजयन्ती माला, निधारमा दिव्य तरिकाले ऊर्ध्वपुण्ड परमात्मा कृष्णलाई लगाइदिएर आँखामा मोटो गाजल लगाइदिनुहुन्थ्यो। निधारमा कसैले आँखा नलागोस् भनेर कालो टिका छड्के लगाइदिनुहुन्थ्यो। छड्के टिका लगाइदिनुपर्छ बच्चालाई कालो। यो गरेको देखेर शिरमा मुकुट र मयुरको प्वाख लगाइदिएपछि परमात्माले सोध्नुभयो, आमा म कस्तो भएँ? यशोदा महारानी उत्तर दिनुहुन्थ्यो, सुहाउने सुहाउने शिरैमा मुकुट सुहाउने,
सुहाउने सुहाउने सिरैमा मुकुट सुहाउने,
लो नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, सुहाउने सुहाउने शिरैमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरैमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने। सबैले हातमाथि गरेर, हजुरआमा हातमाथि गरेर ताली बजाउने। ढल्कियो ढल्कियो शिरैमा मुकुट ढल्कियो, ढल्कियो ढल्कियो शिरैमा च्यातौलाई
नबजाइदेऊ मुरली मनै कल्पियो।
नबजाइदेऊ मुरली मनै कल्पे। ल नचाउने है, त्यही नचाउने। शिवसेना लगायतका महानुभावहरू नाचौँ सबैहरू। सत्यजी, बासुजी, ल है सबै त्रिनाथ गुरुजी गएर नाच्ने। नाचौँ नाचौँ हुमनाथजी। यो बोल्ने हजुरलाई थाप्छु रुमाल पाल्छु पको दिन्छु मन्दिरलाई, यो बोल्ने हजुरलाई थाप्छु रुमाल पाल्छु पको दिन्छु मन्दिरलाई। ल है ताली सबैले जय जय हो हर हर। यो बोल्ने हजुरलाई थाप्छु रुमाल पाल्छु पको दिन्छु मन्दिरलाई, यो बोल्ने हजुरलाई
थाप्छु रुमाल पाल्छु पोको दिन्छु मन्दिरलाई, ए थाप्छु रुमाल पाल्छु पोको दिन्छु मन्दिरलाई।
लैजाऊ सरासरी आला मलाई नपरी, आला मलाई नपरी, लैजाऊ सरासरी मलाई नपरी, आला मलाई नपरी।
युवामा देवकोटाजी जहाँ कहीँ हुनुहुन्छ कृपया स्टेजमा आइदिनु होला।
लैजाऊ सरासरी आला मला नपरे, आला मला नपरे, लैजाऊ सरासरी
ल है नाच्यो देवकोटा परिवार जय जय हो हर हर महादेव।
आला मला नपरे, हे भगवान।
लैजाऊ सरासरी आला मलाई नपरी, आला मलाई नपरी, लैजाऊ सरासरी आला मलाई नपरी, आला मलाई लैजाऊ सरासरी आला मलाई नपरी,